स्लोपन अप्ठ्यारो बाटो, अप्ठ्यारो बाटो यसरी हेर्नुहोस् है।
ल यो छेउ छेउ त बिस्तारै जा।
सिकायो झन् सिकायो भने झन् मलाई अप्ठ्यारो हुन्छ क्या, सिकाउने मान्छेले सिकाइदियो भने त गाह्रो हुन्छ नि।
ल जा, जान्छ। जा, जा,
जान्छ र यार, मैले त केही आँखाले केही
चढ्न के हुन, जा के हुन, जा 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 जा। अब त गयो नि, गयो,
अब गएर ल हेर्नुहोस् यस्तो यस्तो बाटो यार।
गयो।
नमस्ते सबैजनालाई, आज चाहिँ यो ठकुरी गाउँ चाहिँ आइपुगेको छु म। अब त्यहाँ चाहिँ अब झोलासोला लिएर अनि स्कुटरमा चाबी साबी लाएर अब तल जाँदैछौँ। अनि हामी चाहिँ म चाहिँ त्यो स्याकेबाट चाहिँ यता ब्लग बनाइरहेको छ। अब ब्लग चाहिँ इन्जोय गर्नु होला। यो बिहानको समय छ, घाम लागिरहेको छ यता। अब एकछिनपछि त्यहाँ यहाँ तलपट्टि मिसिन छ, त्यो मिसिन घरमा यता मिसिन सिसिन चलाएर फर्किने हो। आज चाहिँ प्लान धेरै लामो बाटो छ, लगभग हामी 5 बजीतिर हिँडेपछि यता करिब 7:30 बजेपछि लगभग दुई ढाई घन्टापछि त्यहाँ आइपुगेको छौँ। सेफली भइसकेको छ। भिडियो चाहिँ हेर्नु होला है त, है रमाइलो छ, चाहिँ गर्नु होला। साथीहरू अब हामी चाहिँ यहाँबाट अब निस्किने, अब त्यहाँबाट कुहिरो लाग्छ, बसौँ बसौँ बसौँ, कुहिरो लाग्छ। अब कुहिरो लागेछ। अब स्याके बजारबाट माथि रायपुर रे कता कता कता। अरे स्वागत छ च्यानलमा होइन। बिहान बिहान अब अलिकति म चाहिँ स्कुटर स्टार्ट गर्दै यो कच्ची बाटो हुँदै जाँदैछौँ भिडियोमा। अब यसरी अफरोडिङ बाटो जाँदैछौँ, अझै डिफिकल्ट बाटोहरू छ। अहिले चाहिँ यता यो डाँडा काँठामा एकदम कुहिरो लागेको छ। कुहिरो लागेर चाहिँ अलिकति पहिलाको भन्दा अलिकति सहज छ, नत्र त पहिला आउन एकदम गाह्रो हुन्थ्यो। यताबाट भिडियो चाहिँ अब बनाउँदै जाने, बाटो अलि राम्रै राम्रै छ, त्यही भएर तपाईँसँग सँगसँगै कति बजेको छ, बिहानको 7 बजेछ। अब 7 बजेछ, हामी चाहिँ लगभग अब हेरौँ कति मिनटमा त्यहाँ पुगिन्छ। पुगेपछि तपाईँहरूलाई अपडेट। कुखुरा भाले होइन वन कुखुरा रे त।
वन कुखुरा
एउटा बाटो यहाँनिर कन्फ्युज भएको म, यो के भने खरबुजो भन्छ, शुक्ला गण्डकी कता कता के के भन्छ। अनि त्यो भएर हामी चाहिँ त्यहाँ अहिले हलर बनाउन भनेर तपाईँहरूसँग नै सँगसँगै जाउँ। गर्ने कुराहरू अलिकति गर्नै पर्छ। यस कुखुराहरू हिँडिरहेको छ।
भन्ज्याङमा। अब यसपछि यहाँबाट माथि राईपुर भन्ने ठाउँ तल जानुपर्छ।
अहिले यहाँ माथि माथि मात्र डाँडा डाँडामा मात्र
डाँडा डाँडामा जानुपर्छ।
हेर्नु त चरा यस्तो मजाले हिँडेको छ बच्चा है। चराचुरुङ्गीको बिहानको मौसममा चराचुरुङ्गी हिँड्दाखेरि त्यो बेग्लै आनन्द हुन्छ। ऊ यस्तो एकान्त ठाउँ छ क्या यो। अनि अहिले यो माथि चाहिँ यो तल्लो भेगमा चाहिँ जानलाई गाह्रो, आउनलाई एकदम गाह्रो। यहाँबाट तल दुलेगौडाबाट होइन अलिक कुहिरो लागेको के अरे हुस्सु लाग्यो भने चिसो छैन। हाम्रो अहिले अलिकति अलिअलि मिलाए जस्तो डाँडाबाट एउटा यहाँबाट चाहिँ अझै हामी चाहिँ यहाँबाट सरस्वती बाटो गएपछि एउटा बाटो दाहिनेतिर लागिन्छ, सिधै गयो भने चाहिँ कता हो थाहा छैन, तर दाहिने लाग्यो भने चाहिँ हामी जानुपर्ने डेस्टिनेसनमा गइन्छ। हेर्नुहोस् गाउँठाउँ छ, रमाइलो छ, हावाहुरी तल चलाउँदा हावाहुरी लाग्छ, यहाँ चाहिँ लाग्दैन कि। त्यही भएर हेलमेट खोलेर मजाले चलायो भने मजा आउँछ, अलिअलि कुरा बुझ्दैन। लिएर भिडियो बनाएर के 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 कन्टेन्ट बनाएर अहिले 15-16 जनालाई उजुरी पऱ्यो। ठुल्ठुलो युट्युबरहरूलाई पनि गाह्रै छ, गाह्रो भन्दा नि अब सानो सानो भर्खर त्यो न्युज पोर्टलको च्यानलहरू चाहिँ बन्दै गरिदिनुपर्छ क्या। मलाई चाहिँ जहाँसम्म लाग्छ चाहिँ त्यो गर्नुपर्छ। न्युज पोर्टलले अननेसेसरी कहाँ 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 चाहिन्छ आवश्यक अनुसारले अनुसन्धान गरेर भिडियोहरू चाहिँ हाल्नुपर्छ। जस्तै अब मैले यसरी ट्राभल हो नि त, यो भनेको ट्राभल अथवा मोटो ब्लग ट्राभल यो भनेको त्यो हो कि अर्को डाँडामा चाहिँ भेटिन्छ है त। यहाँबाट चाहिँ दुईवटा बाटो छ, यता कता जाने बाटो छ, हामी चाहिँ सिधै सिधै हो, अझै अझै सिधै छ, अझै धेरै बाटो छ, लामो बाटो अलिकति ढिलो त भएको छैन, तैपनि अब पोखराबाट चाहिँ आउँदाखेरि छिटै आउनुपर्छ, किनभने धुलो धुलो हुन्छ बाटोमा हिँड्नुपर्छ। भनेपछि बिहानको सुनसान सुनसान देखाए सूर्य उदाउँदैछ। अब यहाँबाट अझै माथि नै छ जानुपर्ने, यसरी माथि हामी माथि माथि चाहिँ जाने, यताबाट माथि जाने होइन, हामी चाहिँ सिधै जाने। यहाँ चाहिँ के लेखेको छ भने बिसाउना अरे, के हो यस्तो बिसाउना अरे। अब हामी चाहिँ त्यहाँबाट यसरी जाने हो। अब यो बाटो नछोडिकन गयो भने हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुगिनेछ। अब हेर्नुहोस् यो बाटो अलि सम्म छ, कुनै ठाउँमा अलिअलि हिलो होला, त्यो आफ्नो ठाउँमा छ। हामी चाहिँ आफ्नो पुऱ्याएर विचार बुद्धि पुऱ्याएर यसरी हेर्नु गाउँको खेतीहरू यस्तै हुन्छ। हेर्नुहोस् बिहान 7, अहिले चाहिँ पहिला 11 कति भन्थ्यो कि अहिले अस्ति कहिले गर्दाखेरि हेर्दाखेरि बिस्तारै जानुपर्छ। हामीलाई जान अफरोड जान मजा आउँछ कि अफरोडिङ गर्न। चिप्लोपन छ है, चिप्लोपन साथीहरू होइन, चिप्लोपन छ। हेर्नुहोस् है, यस्तो यस्तो चिप्लोपनामा चाहिँ हेर्नुहोस् है, यहाँ स्कुटर यसरी ट्याक्क गरेर राखेर यसरी जानुपर्छ। कुनै कुनै ठाउँमा यस्तो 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 छ बाटो, यस्तो अप्ठ्यारो बाटो, यस्तो अप्ठ्यारो छ, अप्ठ्यारो हेर्नुहोस् है, अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ। तल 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 झर्दै जाँदैछौँ
त्यसले जग्गा लिएर के
जग्गा।
त्यतातिर हाले
हामी चाहिँ अलिकति तलै झारेर यसको कार उतै छ होला।
त्यो मुनि भुज कट्टो।
हामी बाटो चाहिँ कुन हो कुन हो कन्फ्युज धन्यवाद भनेर बोर्डिङ लेखेको छ त। हेर्नुहोस् है, यहाँबाट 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 पातहरू झर्ने बेला बाटो हेर्नुहोस् है। अझ आज त यो उसले गरेर होला बाटो चाहिँ। ल हेर्नुहोस् है, यस्तो बाटो हिँड्ने लायक थिएन यहाँ आउँदाखेरि। ए ए ए ए ए 1 minute 2 minute 1 minute 2 minute gap finish हुन्छ। ओ my God, कसरी जाने ल हेर्नु त।
फेरि यहाँ पठाएर ल यो छेउ छेउ त बिस्तारै जा।
सिकायो झन्, सिकायो भने झन् मलाई अप्ठ्यारो हुन्छ क्या, सिकाउने मान्छेलाई सिकाइदियो भने त गाह्रो हुन्छ।
ल ल जा, जान्छ। जा
जान्छ र यार, मैले त केही आँखाले केही
झर्न के हुन, जा के हुन, जा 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 जा। अब त गयो नि,
अब गएर ल हेर्नुहोस्, यस्तो यस्तो बाटो यार।
गयो।
ए
ए ठकुरिया
बिस्तारै बिस्तारै बिस्तारै, अलिकति बिस्तारै छ क्या यार। यो बिच बिचको हेर्दा गाडीको लिक, गाडीको लिक लिक।
यो भित्ताबाट सहिलो जान्छ।
यहाँनिर पानी परेको हो कि पानी हालेको हो कि के हो कि, मैले कुरा
पानी परेको
पानी परेको हो भन्नुहुन्छ।
खै अब यहाँ छ।
ल हेर्नुहोस्, यस्तो
तल गर्नु।
तल झर्ने हो यहाँबाट चाहिँ। अब यहाँबाट चाहिँ देखिसकिरहेछ र यहाँबाट यहाँ तल झर्ने हो भने चाहिँ सरी, यहाँ चाहिँ खानेपानीको ट्याङ्की रहेछ क्या यता। बिस्तारै एनी how बिस्तारै झर। र मैले यहाँ स्कुटर चाहिँ यहाँ राखेँ। ल हेर्नुहोस् है, अब स्कुटर यहाँ राखेको छ, स्कुटर राखेर अब स्कुटर चाहिँ लक गरिदिनु पऱ्यो मैले। स्कुटर यसरी लक गरेर चाहिँ यहाँ यसरी राख्यो, अनि यसलाई प्रेस गरेपछि यो स्कुटर लक भयो। ल तल झर्दैछ यो बाटो यसरी, यो देख्दै घरबाट। ल ले कुकुर के छ, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
ले
कुटेपछि हामी यहाँ
नभएको कुरो नबोल्नु है फेरि।
बस।
अब 1 बज्नु 2 बज्नु लागिसक्यो। अब यहाँबाट हामी चाहिँ घर जान्छौँ। अनि यताको घामसाम लाग्छ, टिका नै लाग्छ, रात रात टिका लाग्छ। ल भिडियो चाहिँ कस्तो छ, मनमा लागेको कुराहरू भन्नु होला। अनि त्यस्तै भन्दै म बिदा भन्न चाहन्छु। हस् त, जय नेपाल है गाइस।